हामीलाई अर्को जिज्ञासा आएको छ, बम गिरी भनेर लेख्नुहुन्छ। मेघनाथी गिरीको गोत्र के होला गुरु, सुन्न पाए हुन्थ्यो लेख्नुहुन्छ। यसका बारेमा हामीले अध्ययन गऱ्यौँ। नेपाल मण्डल नाम गरिएको एउटा गोत्र थरसँग जोडिएको विशिष्ट पुस्तक छ, अत्यन्त ठुलो पुस्तक छ। यो पुस्तक चाहिँ 456 पेजको छ। यति ठुलो पुस्तक गोत्रसँग जोडिएर लेखेको हामीले योभन्दा अगाडि भेटेका थिएनौँ। यहाँ हामीले खोज्यौँ र गिरीसँग जोडिएर 13औं पृष्ठमा गिरी अपर नाब्धि गिरी भनेर लेखिएको छ, आत्रेय गोत्र लेखिएको छ। अब तपाईँले मेघनाथी भनेर लेख्नुभएको छ। यो कुरा चाहिँ के हुन्छ भने ठ्याक्कै आफ्नै पिता पुर्खा काका बडीबालाई बढी मात्रामा थाहा हुन्छ। यो पुस्तकमा चाहिँ कहिलेकाहीँ ठ्याक्क कहाँबाट आउने के गर्ने ठ्याक्कै अर्को पनि पर्न सक्छ। त्यसो हुँदाखेरि आफूले आफ्नै काका बडीबा हजुरबा वा दाजुभाइ दिदीबहिनी धेरैजनालाई सोध्नुभयो भने चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै आधिकारिक हुन्छ। अर्को पुस्तकमा भएको चाहिँ तपाईँले सोधेकै तपाईँकै खालकै थर नहुन सक्छ। किनभने नि यी थरहरू के भएका छन् भने जस्तो भण्डारी थर, अधिकारी थर विभिन्न गोत्रका हुनुहुन्छ। अधिकारी चाहिँ यता भारद्वाज पनि हुनुहुन्छ, काश्यप पनि हुनुहुन्छ, भण्डारी भारद्वाज पनि हुनुहुन्छ, अर्को गोत्र पनि हुनुहुन्छ। त्यसो भएका कारणले गर्दा यो एउटै थर पनि विभिन्न तरिकाले सुरुवात भएका कारणले गर्दा पद हो, यो स्थान विशेषले हो यो थर। त्यसो भएका कारणले गर्दा गोत्र चाहिँ ऋषि परम्पराको कुरा हो, त्यो चाहिँ वास्तविक कुरा हो, थर चाहिँ पछाडि राखेको हो। अहिले भर्खरैको राम भन्ने मान्छे, अहिले भर्खरैको लक्ष्मण भन्ने मान्छे छ र त्रेतायुगको राम र लक्ष्मण त अर्कै अर्कै हुन्। त्यसो भएका कारणले गर्दा एउटै सुनिए पनि गोत्र चाहिँ ठ्याक्कै पुस्तकमा भेटेर ठ्याक्कै पत्ता लाग्दैन। बरु काका बडीबासँग नै सोध्नुभयो भने यसको सही उत्तर प्राप्त गर्न सक्नुहुन्छ। हामीले भेटेको चाहिँ यहाँ यो भेट्यौँ, आत्रेय गोत्र भनेर, गिरीको आत्रेय गोत्र भनेर लेखेको छ, त्यो पनि अपर नागधी यसरी लेखिएको छ। ल।